जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन। तपाईहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु। संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन। कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्। जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय। अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार?
लोकतन्त्रको लागि, गणतन्त्रको लागि लडेका, जेल जेल खाएका, अहिले सत्तामा बसेका, शक्तिमा बसेका उनीहरूबाट चाहिँ लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने चाहिँ खेलोमेलो चलिरहन्छ है भनेर मैले त्यति बेला स्पष्ट भनेको थिएँ सुरुकै दिनमा। तर अहिले दिनदिनै के देखिन्छ भन्नुहोस् त, स्वयं सत्तामा सरकारमा बसेका मन्त्रीहरू भ्रष्टाचार गर्न, देश लुट्न, घुस खान लाजै नमान्ने भएपछि नेपाली जनतालाई यो लोकतन्त्र आवश्यक छैन, गणतन्त्र आवश्यक छैन, पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अरबौँ चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्। सत्ताधारीहरूले नि सुरु सुरुमा गरेको के हो? उनीहरूले जतिसुकै बदमासी गरे पनि उनी चोखा छन् भने होइन। त्यो किन भने उनीहरूको बारेमा थाहा पाइ पाइ पनि त्यो 20 सिटको मायाले, यिनीहरूसँग 20 सिट छ, उनीहरूले जस्तो कुकर्म गरे पनि त्यो 20 सिटका मायाले अहिलेका सत्ताधारीहरूले बदमासी गरेका हुन्। त्यसो भएको हुनाले मलाई अरूभन्दा नि के छ भने लोकतन्त्र गणतन्त्र सिद्धियो भने मुलुकमा तपाईँ चाहिँ ठुलो एउटा अनिष्ट चाहिँ हुनेछ।
तराई मधेस सुक्खामा छ, सुखाग्रस्त छन्। मधेस प्रदेश सुखाग्रस्त पनि घोषणा गरिएका छन्, तर त्यसको रेस्क्युको लागि कुनै प्लान गरेका छैन।
भिजिट भिसा प्रकरणमा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। यसको संसदीय छानबिन समितिको हामी पनि माग गर्छौँ। गत वैशाख 7 गते जुम्ला गएका खानेपानी मन्त्री प्रदीप यादवले जुम्लामा रहेको सङ्घीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। हिमा गाउँपालिकामा आयोजित बास सम्मेलनमा सहभागी हुन गएका खानेपानी मन्त्री यादवले पत्रकार सम्मेलनमा भनेका थिए, जुम्लाबाट कार्यालय कुनै पनि हालतमा खारेज हुँदैन, हट्दैन। तपाईहरू ढुक्क हुनुहोस्। एक महिनापछि नयाँ बन्दै गरेको कार्यालय उद्घाटन गर्न म आफै आउँछु। संरचना बनिसकेको छ, यहाँबाट कार्यालय हटाउने कुरै हुँदैन। कार्यालय जुम्लामै रहन्छ। मन्त्रीले प्रतिबद्धता गरेको 3 महिना बित्न नपाउँदै नयाँ आयोजना आउनु त कहाँ हो कहाँ हो, बजेट थपिनु त कुरा परै जाओस्। जुम्लामा रहेको सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय खारेज भएको छ। यहाँ कसको विश्वास मान्ने सम्माननीय सभामुख महोदय? यो मन्त्रीहरूलाई कारबाही गर्ने कि नगर्ने? पटक पटक झुट बोल्न थाले जनताका अगाडि गएर सम्माननीय सभामुख महोदय। अहिले पनि भन्ने कुरा गर्छौँ हामीले, सिंहदरबार गाउँ गाउँमा गयो भन्ने गर्छौँ, अनि दुर्गमतिर भएका कार्यालयहरू सारिएका छन्। सम्माननीय सभामुख महोदय, 2082 साल 3 महिना 25 गते मन्त्री परिषदको निर्णय गरिएको जुन निर्णय छ, त्यो निर्णयको चलानी नम्बर 647 नम्बरको चलानी नम्बरको खारेज गरी पाऊँ। अहिले जुम्लामा आन्दोलन भइरहेको छ। यसरी जुम्लामा तपाईँको गएका कार्यालयहरू सार्न पाइँदैन, यो यथावत राखियोस् यो कुरा। अर्को कुरा, अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग सँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ र अहिले भिजिट भिसा प्रकरणमा जबसम्म यो संसदीय छानबिन समिति बन्दैन, जबसम्म यो भिजिट भिसा प्रकरणले न्याय पाउँदैन, तबसम्म यो सभाले पनि।
सम्मानीय सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि भएको छ, कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा यत्रो आन्दोलन हुँदै बेला पनि तस्करहरूलाई न डर छ, न भय छ, न सङ्कोच। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसालेको छ र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, यो अध्ययन प्रतिवेदन जसमा अहिलेको जस्तो विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो, त्यो प्रतिवेदनले गृह मन्त्रालयको कुन कुनामा धुलो बटुलेर बसेको छ। त्यसैले त हामीले संसदीय छानबिन समितिमा आएका हौँ वा उच्चस्तरीय आयोगमा आएका हौँ। फेरि पनि त्यस्तै कार्यदल बनाएर सरकारले कसको आँखामा छारो हालेको? किन डराएका छैनन् तस्करहरू? सेभियाको केसले त त्यही देखाउँछ। सभामुख महोदय, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? 2/3 भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए? सम्मानीय सभामुख महोदय, यो सबै प्रश्न अहिले पनि हाम्रो आन्दोलन जारी छ। संसदीय समिति त चाहिन्छ चाहिन्छ। सम्मानीय सभामुख महोदय, धन्यवाद।
सभामुख महोदय, 79 सालको संसदको पहिलो अधिवेशनमा मैले के कुरा गरेको थिएँ त्यो रोस्टमबाट भने, गणतन्त्र विरोधी लोकतन्त्र विरोधीले त त्यसलाई सिद्ध्याउन लगातार चाहिँ कोसिस गर्छन्, प्रयत्न गर्छन्, आफ्नो गुमेको चाहिँ स्वर्ग फिर्ता गर्न षड्यन्त्र गरिरहन्छन्। तर इतिहासमा लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका, जेल जेल खाएका, अहिले सत्तामा बसेका, शक्तिमा बसेका उनीहरूबाट चाहिँ लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने चाहिँ खेलोमेलो चलिरहन्छ है भनेर मैले त्यति बेला स्पष्ट भनेको थिएँ सुरुकै दिनमा। तर अहिले दिनदिनै के देखिन्छ भन्नुहोस् त, स्वयं सत्तामा सरकारमा बसेका मन्त्रीहरू भ्रष्टाचार गर्न, देश लुट्न, घुस खान लाजै नमान्ने भएपछि नेपाली जनतालाई यो लोकतन्त्र आवश्यक छैन, गणतन्त्र आवश्यक छैन भनेर व्यापक रूपमा देशभरि चाहिँ प्रचार गर्ने त्यस्ता तत्त्वहरूलाई मलजल भएको छ कि छैन? त्यसकारणले अहिले पनि सत्तामा शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको काम होइन कि विशुद्ध घुस खाने, भ्रष्टाचार गर्ने र तपाईँको चाहिँ नि केही बहानामा कति दिनदेखि यहाँ संसदमा चाहिँ हल्ला भइरहेको छ। गणतन्त्र लोकतन्त्र विरोधीले त संसद बहिष्कार गर्नु स्वाभाविक कुरा हो। पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अझ गर्दा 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 तपाईँ चाहिँ अब तपाईँ चाहिँ अब हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि। हस्ताक्षर अभियान किन चल्यो अरे भने अरबौँ चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्। सत्ताधारीहरूले नि सुरु सुरुमा गरेको के हो? उनीहरूले जतिसुकै बदमासी गरे पनि उनी चोखा छन् भने होइन। त्यो किन भने भने उनीहरूको बारेमा थाहा पाइ पाइ पनि त्यो 20 सिटको मायाले, यिनीहरूसँग 20 सिट छ, उनीहरूले जस्तो कुकर्म गरे पनि त्यो 20 सिटका मायाले अहिलेका सत्ताधारीहरूले बदमासी गरेका हुन्। त्यसो भएको हुनाले मलाई अरूभन्दा नि के छ भने लोकतन्त्र गणतन्त्र सिद्धियो भने मुलुकमा तपाईँ चाहिँ ठुलो एउटा अनिष्ट चाहिँ हुनेछ। र जसरी आज तपाईँ चाहिँ प्यालेस्टाइनी जनताले 75 वर्षदेखि आफ्नो मातृभूमि छोडेर ठुला शक्तिको विरुद्धमा चाहिँ मर्न परिरहेछ, लड्न परिरहेछ, नेपाल चाहिँ त्यो स्थितिमा जान सक्छ। यहाँ शक्ति केन्द्रहरूले नेपाललाई तपाईँको चाहिँ गाजाको स्थितिमा पुर्याउन सक्छन्। त्यस कारणले यो सत्तामा शक्तिमा बस्ने साथीहरूले विशुद्ध आफ्नो सीमित स्वार्थलाई, आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर होइन र तपाईँको चाहिँ यदि आफ्नै पार्टीको छ, आफ्नै साथी छ भने पनि तपाईँले त्यसले गल्ती कमजोरी गर्छ भने नेपाली जनताका अगाडि उसलाई चाहिँ सार्वजनिक रूपले कारवाही गरेर सरकारले चाहिँ त्यो प्रमाणित गरेर देखाउनुपर्छ। सरकारले ठुलो पार्टी चाहिँ बनेपछि अब स्थायी व्यवस्था हुन्छ, स्थिरता आउँछ भनियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
एक वर्षसम्म सरकारमा बस्ने मन्त्रीहरूले संसदको के सम्पत्तिको विवरण बुझाउन नसक्नेले मुलुकलाई राष्ट्रलाई चाहिँ हाँक्न सक्छन्। त्यस कारणले समयमै सतर्क हुनु पर्यो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हिजै कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 बस्ने कमला दमाई, 28 वर्षको कमला दमाईको छाउ गोठमा बसिरहेको अवस्थामा सर्पको टोकाइबाट मृत्यु भएको छ। म यो सरकारसँग सोध्न चाहन्छु, हामी 21वीं सदीमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, कि अहिले पनि छाउपडी प्रथा हाम्रो देशमा रहिरहनु पर्ने, अहिले पनि कमैया कमलरी रहिरहनु पर्ने, हलियाहरू रहिरहनु पर्ने? त्यस कारणले मैले मुल्की संहितामा 2074 को मुल्की संहितामा पनि स्पष्ट प्रावधान छ कि रजस्वला र सुत्केरी अवस्थामा छाउपडीमा राख्न वा अन्य कुनै भेदभाव छुवाछुत गराउन नहुने उल्लेख गरिएको छ। यस्तो कार्य गरेकोमा ठहरिएमा 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था पनि ऐनमा छ। मुल्की अपराधको संहिता 2074 को परिच्छेद 10 मा व्यवहार र अपमानजनक व्यवहार सम्बन्धी कसुरमा यो व्यवस्था गरिएको छ। म सरकारसँग सोध्न चाहन्छु, यो सरकारमा तिनै तहको सरकारसँग सोध्न चाहन्छु, केन्द्र सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग, तिनटैले के सुदूरपश्चिममा अहिले पनि छाउपडी व्यवस्था रहिरहनु पर्ने? त्यस कारणले यस्ता प्रथालाई जो कन्टिन्यू गरिरहेका छ, कायम गरिरहेका छ, तिनीहरूलाई कारबाहीको घेरामा लाउनुपर्छ। कारबाहीको दायरामा के हो? यो हाम्रो लागि ठुलो कलङ्क हो। यो कलङ्क देशको माथि हो, लोकतन्त्रमाथि हो। दोस्रो कुरा मैले सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, आज पुरै तराई मधेस सुक्खामा छ, सुखाग्रस्त छन्। मधेस प्रदेश सुखाग्रस्त पनि घोषणा गरिएका छन्, तर त्यसको रेस्क्युको लागि कुनै प्लान गरेका छैन। म सोध्न चाहन्छु, हाम्रो संविधानमा खाने अधिकार, पिउने पानी अधिकार छ, त्यो फन्डामेन्टल राइटको तहत पर्छ। तर आज विभिन्न ठाउँको विभिन्न वीरगञ्जदेखि जनकपुरको ह्यान्ड पाइपबाट पानी आउन बन्द भएछ। त्यहाँको जनताले पानी कसरी खाने? सिँचाइ कुरा त पर जाओस्, अहिले धानको रोपाइ भएको छैन। भर्खर म अस्ति गएर त्यहाँ तराईबाट फर्केको छु, त्यहाँ पर्सादेखि लिएर सप्तरीसम्म कहीँ पनि रोपाइ भइरहेको छैन। जहाँ नहरको थोरै सुविधा छ त्यहाँ भइरहेछ, न त पुरा सुक्खा छ। त्यस कारणले यसलाई आकस्मिक इमर्जेन्सी, वाटर इमर्जेन्सी घोषणा गरेर सरकारले खानेपानीको।
सम्मानीय सभामुख महोदय, काठमाडौँको सुकमवासीहरू झन्डै एक शताब्दीदेखि खानेपानीको लागि आन्दोलित छन्। प्रत्येक दिन खाली गाग्रीसहित केयुकेएल अगाडिमा केयुकेएल कार्यालयका अगाडि खानेपानी माग्दै धरना र प्रदर्शन गरिरहेको छ। म सरकारलाई सोध्न चाहन्छु, सुकमवासीलाई खानेपानी किन रोक्नुभयो? तपाईँहरूले आफू लागि विदेशबाट महँगा मिनरल वाटर मगाएर खानुपर्ने र नेपाली जनता नर्मल पानीबाट पनि तडपिनुपर्ने, वञ्चित हुनुपर्ने। म जान्न चाहन्छु नेपाल सरकारको सुकमवासीप्रति कस्तो धारणा हो? के सुकमवासी मान्छे हो कि होइन? गरिबहरू मान्छे हो कि होइन? हो भने यही ठाउँमा महलमा पानीको सप्लाई जाने र सुकमवासी बस्तीमा वञ्चित गर्ने, रोक्ने काम कति उचित छ भन्ने जान्न चाहन्छौँ। अलिकति पनि मानवता छ, अलिकति जवाबदेहिता छ, सबैलाई एक समानता छ भने तुरन्त सुकमवासीको बस्तीमा पनि पानी पुर्याउने प्रतिबद्धता सरकारले गर्न जरुरी छ र सुकमवासीहरू जो आन्दोलित छ त्यसको माग सम्बोधन गर्न जरुरी छ। र म विशेष ढङ्गले सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 21औँ शताब्दीमा हाम्रो संविधानले समानताको हक भनेको छ, खानेपानीलाई मौलिक हक भनेको छ। त्यसलाई सम्झाउँदै प्रधानमन्त्रीलाई सुकुम्बासीप्रति विभेद नगर्न र सुकुम्बासीको माग तुरन्त सम्बोधन गर्न विशेष आग्रह गर्न चाहन्छु। र हामी लगातार यो संसदमा आवाज उठिरहेको छ, उठाइरहेका छौँ कि तराईमा खानेपानीको हाहाकार छ, इनार सुकेको छ, चापाकलमा पानी आइरहेको छैन, बोर्डिङहरूमा समेत पानी आउन छोडेको छ र मान्छे पानी बिना तडपिरहेको छ, काकाकुलको अवस्था छ। यस्तो अवस्थामा सरकार यसको जवाब दियोस्, के गरिरहेछ भने हामी पटक पटक उठाइरहेका छौँ। अब यहाँ गम्भीर प्रश्न के उठेको छ भने सरकारले कि त संसदलाई गनिरहेको छैन, नियमावलीलाई मानिरहेको छैन, वा सरकार बहिरो छ। यस अर्थमा पनि म सम्मानीय सभामुखलाई भन्न चाहन्छु, तपाईँबाट निर्देशन होस्। हामीले यो खानेपानीको बारेमा सम्बन्धित मन्त्रीको जवाब चाहेका छौँ, सरकारको जवाब जान्न चाहेका छौँ। जीवन पानी बिना जीवन चल्दैन। यदि पानी जीवन हो भने मान्छेको जीवनसँग खेलवाड गर्ने यो सरकारलाई सुहाउँदैन। आज हामी सुनिरहेछौँ सरकारका मन्त्रीहरू घुसमा लागेका छन्, कमिसनमा लागेका छन्, कर्मचारीहरू कमिसनमा भुक्तानी बापत कमिसन उठाउन व्यस्त छ, सत्ताको खेलमा व्यस्त छ, तर यता जनता पानी बिना मरिरहेको छ, खाद बिना मरिरहेको छ, पानीको अभावमा पानी पर्न नसकेर वर्षाको अभावमा पानीको अभावमा खेती हुन सकेको छैन र किसानहरू तर्पिरहेका छन्। एकातिर किसानलाई राहत दिनुपर्ने, मल खाद उपलब्ध गराउनु पर्ने, खानेपानी उपलब्ध गराउनु पर्ने र मन्त्रीहरू सहरमा छन्, मन्त्रीहरू अर्कै काममा व्यस्त छन्। यसलाई रोक्न जरुरी छ र सरकारलाई जवाबदेही बनाउन जरुरी छ सभामुखज्यू। र हामी हेरिरहेछौँ मधेस प्रदेशले मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरेको छ। केन्द्र सरकारको दृष्टिकोण के हो? के सुक्खा क्षेत्र हुनुपर्छ कि पर्दैन? यदि सुक्खा क्षेत्र लायक हो, ती पूर्व आवश्यकता हो भने तुरन्त सरकारले त्यहाँ सपोर्टको लागि राहतको घोषणा गरोस्, विशेष प्याकेजको घोषणा गरोस्। जहाँ सिँचाइको सुविधा पुगेको छैन ती जनता, ती किसानहरूको राहत दिने प्रतिबद्धता गरोस्। र मुख्यतः देशभरिमा अहिले खेतीको याममा खाद उपलब्ध भइरहेको छैन, खादको ठुलो आकार छ। एकातिर जनताको हातमा खाद नपुग्ने र ब्ल्याक मार्फत ठुलो कारोबार हुने, ठुलो व्यापार हुने जो स्थिति छ त्यसलाई रोक्न जरुरी छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र आज कृषकहरूलाई अनुदान रोक्ने, कृषकहरूलाई मल रोक्ने, कृषकहरूको जीवनसँग खेलवाड गर्ने छुट कसैलाई छैन। यसमा सरकारलाई गम्भीर बनाउन जरुरी छ र यस अर्थमा पनि सम्मानीय सभामुख मार्फत सरकारलाई ठोस निर्देशनको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य योगेन्द्र मण्डल, रेखा शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सामान्य सभामुख महोदय, काठमाडौँबाट दाङ जाँदै गरेको लुम्बिनी प्रदेश 02001 ख 0045 नम्बरको बस आज बिहान 3:55 बजे कपिलवस्तुमा दुर्घटनाग्रस्त भई 29 जना व्यक्तिहरू घाइते हुनुभएको छ। 3 जनाको स्थिति गम्भीर रहेको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र चन्द्रौटाको सञ्जीवनी हस्पिटलबाट रिफर गरिएका, बुटोलमा रिफर गरिएका गम्भीर बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र म सरकारलाई यसमा स्वास्थ्य उपचारमा विशेष ध्यान दिइयोस् भन्ने सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सरकारले एक वर्ष पुरा गरेको छ। यस अवधिमा स्वास्थ्य बिमा सम्बन्धी नेपाल सरकारको कार्यक्रममा जटिलता र झन्झटिला भए भनेर पटक पटक संसदमा कुरा उठेका हुन्, तर यसलाई थप जटिल बनाउने गरेर हालै स्वास्थ्य बिमा बोर्डले एउटा निर्णय गरेको छ र दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई र राप्ती आँखा अस्पताल सहित देशका ठुला हस्पिटललाई प्रथम सेवा केन्द्रबाट हटाएर प्रेषण केन्द्र रिफरल सेन्टरको रूपमा सूचीकृत गरेको विषयहरू सार्वजनिक भइरहेका छन्। बिमित बिरामीलाई थप सहज र सरल बनाउन आवाज उठिरहेको बेलामा यसलाई अझै जटिल र अप्ठ्यारो स्थितिमा पुर्याइएको छ र आफ्नो आँगनको हस्पिटल छोडेर 24-25 किलोमिटर टाढा रिफर गराउन जानुपर्ने बिरामीलाई यो अवस्थामा पुर्याइएको छ। यसका निम्ति म विरोध गर्दछु, दुःख प्रकट गर्दछु र म तुरन्तै सम्मान्य सभामुख मार्फत सरकारलाई यो निर्णय तत्काल सच्याओस् भन्ने कुरामा गम्भीर ध्यान आकर्षण गराउँदछु, अन्यथा बिमित बिरामीलाई थप कष्ट दिने काम नगरियोस् भन्न पनि चाहन्छु। सामान्य सभामुख महोदय, अहिले आजका मिडियाहरूमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।